अघि भने नि त, तपाईँ कुनै बैङ्कमा ऋण लिन जानुभयो, वित्तीय संस्थामा ऋण लिन जानुभयो भने तपाईँसँग सोधेर ब्याजको तय गरिदिने के अरूले नै तय गरेको ब्याज तपाईँ लिन बाध्य हुनुहुन्छ, बाध्य गरिन्छ।
आफै तय गरिदिने,
तपाईँले गरिदियो, त्यो त दलाल पुँजीवादै भने यो नि।
त्यो कसैले तय गरिदियो अगाडि नै
दलाल पुँजीवाद भनेको छुट्टै घाँडो हल्लाउँदै तपाईँको चाहिँ बजाउँदै आउने होइन नि त भने, दलाल पुँजीवाद नै भनेको यही हो कि, बुझ्नु नै। तपाईँसँग सल्लाह गरेर तपाईँको चाहिँ बैङ्कले ऋण तय गर्छ त? गर्दैन नि, होइन।
आवश्यकताका आधारमा।
15 कति लाख रुपियाँ महिनाको मिनिमम 15 लाखबाट सुरु हुन्छ अरे त्यहाँका चाहिँ ब्याङ्करहरूको तलब, सिइओको तलब। त्यो कसले अथोरिटी दियो त तिनीहरूलाई त्यो तलब खाने? जनतासँग तपाईँको चाहिँ चर्को ब्याज असुल गरेर तपाईँको चाहिँ त्यति तलब खान मिल्छ? सेवा सुविधा लिन मिल्छ? तिनका बाबुबाजेको लिएर पैसा त्यहाँ राखेर ल्याएको त होइन नि त्यो त। जनताको निक्षेपमा तपाईँको तर मान्न मिल्छ? मिल्दैन नि त। संसारको सायद ब्याज चाहिँ नेपालकै होला महँगो बैङ्कको। त्यो कसले गर्यो त? यी कसको मिलीभगत भयो गयो त्यो त? मिलीभगत त कसैले कसैको छ, संरक्षण कसैले कसैले गरे आज उनीहरूलाई। भनेपछि के हो भने यी तथ्य प्रमाण थुप्रैले के देखाउँछ भने जो जो चुके नि, चाहे मेरो पार्टीको, चाहे अर्को पार्टीको, चाहे अर्को पार्टीको, होइन, त म पनि दोषी छु भन्छु क्या काहीँ न काहीँ यो देश यो आउनुमा।
त्यो प्रकाश रोकाए स्वयं,
किनभने म त त्यही पार्टीमा त्यही आन्दोलनमा 32 33 र 3 दशक छु नि त। मैले मेरो पनि भूमिका कम भयो कि
त्यो फेल हुन थाल्यो अहिले।
अनि फेल त धेरै पहिलेदेखि नै हो। त्यस कारणले त आवाज उठाउँदै, लेख्दै, बोल्दै, अन्तरसङ्घर्ष गर्दै आइरहेको छ नि त। त्यसै कारण निमित्त अहिले तपाईँको चाहिँ पार्टीले होइन जे जिम्मेवार दिनु पर्थ्यो त्यो उहाँहरू कन्जुसाइ गर्नुहुन्छ। किनभने त्यहाँ गएर देश र जनताको कुरा गर्ने हो, हामीले त सिद्धान्तको कुरा गर्ने भयौँ होइन। आज जसले यो देशलाई बर्बाद गर्न ती तत्त्व होइन, ती व्यक्ति, ती संस्था होइन, तिनीहरूको हामी भण्डाफोर गर्ने भयौँ। त्यो त उहाँहरूले बुझ्नु भएको छ नि त। त्यस कारणले गर्दा के हो भने मैले के गुमाउने अथवा भन्ने कुरा आज प्रधान होइन कि। म त गुमाउनु पर्ला देशको लागि, तर आज राष्ट्रलाई कसरी बचाउने?